पोखराको रंगमञ्चमा सकारात्मक सन्देश छोड्दै नाटक चरणदास चोर मञ्चन सम्पन्न भएको छ। रेनेसा थिएटरको प्रस्तुतिमा मक्सिर 1 गतेबाट पोखरा थिएटरको गन्धर्व नाटक घरमा मञ्चन गरिएको यो नाटक मक्सिर 15 गतेसम्म मञ्चन गरियो। यसअघि मक्सिर 14 गतेसम्म मञ्चन हुने भनिएको नाटक दर्शकको आग्रहका कारण मक्सिर 15 गतेसम्म मञ्चन गरिएको हो। कोरोना महामारीका कारण सुनसान बनेको पोखराको रंगमञ्चलाई यो नाटक मञ्चनले पुनर्जागरण गरिदिएको छ। रेनेसा थिएटर टिमले राम्रोसँग सोच विचार गरेर धेरै नाटकका स्क्रिप्ट मध्येबाट नाटक चरणदास चोरलाई छानेको थियो, किनकि यो नाटक हास्य खुराकले भरिपूर्ण थियो। कोरोना महामारीका कारण लामो समयसम्म चिन्तामा रहेका दर्शकलाई नाटक हेर्दा ती चिन्तालाई बिर्सिएर रमाइलो अनुभूति होस् भन्ने हेतुले यो नाटक रोजाइमा परेको थियो। अन्ततः अपेक्षाकृत दर्शकको सहभागिताले नाटक टिमलाई नयाँ ऊर्जा थपेको छ। सुरुवातका दिनका केही सोमा अपेक्षाकृत दर्शकको उपस्थिति नहुँदा निराश बनेको टिमलाई नाटक हेर्ने दर्शकको माउथ पब्लिसिटी तथा रङ्गप्रेमीको माया र साथका कारण दर्शकको फ्लो मात्र बढाएन, कोरोनाको कारण समस्यामा परेको नेपालकै रङ्गमञ्चमा नयाँ तरङ्ग ल्याउन सफल भएको छ। नाटक हेर्ने दर्शकको साथ सपोर्ट सामाजिक सञ्जालमा समेत उत्तिकै देखिएको थियो, जसका कारण तय भएको अन्तिम सोसम्म दर्शकको उपस्थिति हाउसफुल मात्र भएन कि एक दिन थपेर थप एक सो गर्नुपर्ने अवस्था आयो। नाटक हेर्ने दर्शकमा समेत नयाँ पुस्ताको आकर्षण बढी देखिएको थियो। यो पोखरेली रङ्गमञ्चका लागि अर्को सकारात्मक कुरा हो। चरणदास चोर भारतका प्रख्यात नाट्य निर्देशक तथा कलाकार हबीब तनवीरद्वारा लेखिएको नाटक थियो। नाटकको नेपाली अनुवाद नेपाली नाट्य निर्देशक तथा रङ्गकर्मी आशान्त शर्माले गर्नुभएको हो। पोखरामा मञ्चन भएको नाटकमा शरद भण्डारी, रमेश बाबु तिमल्सिना, ध्रुवराज पौडेल, सरोज तिवारी, रोशनी रामदाम, सुमन तिमिल्सिना, उज्जवल राज ढकाल, गौरव पौडेल, मनोज सुनार, एमडी काफ्ले, नौर छेत्री, सुशील बराल, अदित भुजेल, विवेक मन, एलिसा विक र सुबिना श्रेष्ठको अभिनय रहेको थियो। हास्यव्यङ्ग्य खुराकसहितको नाटक भएकोले गर्दा नाटक हेर्दा दर्शकले फरक खालको अनुभूति गर्न पाएका थिए। यो नाटकमा आबद्ध कलाकार सबैले आफ्नो जिम्मेवारीलाई परिपक्व बनाउन निकै मेहनत गरेका थिए, जसका कारण नाटक हेर्ने दर्शक सन्तुष्ट देखिन्थे। नाटकमा समावेश गीत समेत आकर्षक बनाइएको कारण नाटकलाई थप जीवन्तता प्राप्त भएको थियो, जसको लागि वाद्यवादनमा रोम तामाङ र मिलन गिरीले साथ दिएका थिए। रेनेसा थिएटरले आयोजना गरेको समापन समारोहमा पुगेका गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्ची, वरिष्ठ रङ्गकर्मी अनुप बराल, प्रकाश घिमिरे, प्रमिला तुलाचन, प्रकट पंगेनी शिव, पोखरा थिएटरका अध्यक्ष परिवर्तन लगायतले रेनेसा थिएटर तथा नाटक चरणदास चोरका बारेमा खुलेर तारिफ गर्नुभएको थियो। यसबाट यो टिम अगाडि बढ्न झनै हौसिएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले नाट्य क्षेत्रको विकासको लागि प्रतिष्ठानले सहयोग गर्ने बताउनुभयो। यो क्षेत्रसँग नङ र मासुको जस्तो सम्बन्ध रहेको उहाँको भनाइ थियो। नाटक चरणदास चोर हेर्दाको अनुभव रमाइलो बनेको सुनाउँदै विगतमा आफूले काँक्रो चोरेको दिनको स्मरण समेत उहाँले गर्नुभयो। उहाँले एउटा रमाइलो कथा पनि सुनाउनु भएको थियो।
अर्को छोरो जन्माउने कुरो थिएन, त्यही छोरो कुलङ्गार जन्मिएछ। कुलङ्गार के रहेछ भने खालि खैन के अरे यो गुड खाँदो रहेछ। गुड खाएपछि घरको आमाको पैसा पनि चोरिदिने, कामले पनि चोरिदिने, स्कुलमा यो बदमास भयो स्कुल पनि चोरिदियो भनेर निकाल्न लाउँदाखेरिमा एउटा मान्छे यस्तै नाटक खेलाउने गुरु, अहिलेको गुरुलाई सम्झिएर है मैले, गुरु आएपछि सबलाई गाउँमा बदमास भएका दुःख पाएका सबलाई उहाँको अर्थी दिएपछि सज्जन बन्छ भनेर लिएर गए। ती विधवा आइमाईले त्यहाँ लिएर गएछन्। अनि अरूलाई सम्झाएपछि मेरो छोरो, तपाईँ छोरो किन ल्याउनु भयो, मेरो छोरो त बदमास भयो, के गर्छ, गुड खान्छ, धेरै गुड खान्छ भनेपछि त्यसो भए तपाईँको छोरालाई यता एक हप्तापछि ल्याउनुहोस्। एक हप्तापछि के भन्यो होला, आजै भनिदिया हुन्थ्यो। महिलाहरूको फेरि गाह्रो नमान्नु होला, म असाध्यै महिलालाई मान गर्छु, तर तर्कुलो हुन चाहिँ महिला रिसिहाल्ने मसँग। तर पछि एक हप्तापछि आएपछि ए केटा अब गुड नखाए भनेछ।
ऋषिले त। अनि अस्ति भन्दै पुरुषले के यस्तो जानुहुन्छ भने फेरि यी महिला तर्कुलो हुन्न, घाँटी हुन्न, घाँटीमा तर्कुलो भने जस्तै यिनले कुरै बुझिन। महिलालाई बोलाइदियो त अस्ति त मैले गोही खान्थेँ क्या। तपाईँ दर्शकले हेर्ने हो, यसले हामीलाई आयु पनि बढाउँदो रहेछ, बुद्धि बढाउँदो रहेछ, शारीरिक व्यायाम पनि यसले दिँदो रहेछ, मानसिक बौद्धिक कुरा गर्छ। कुनै कुनै त पात्र के मैले चोरको जुन त्यहाँ भए चोर चाहिँ म हिजो काँक्रो चोरेको हो, यही हुनुहुन्छ काँक्रो चोरेका हामी हेर्नुहोस् है। अब हामी चोर्दैन भाइ, यो आजको नाटक हेरेपछि चोर तर म यहाँहरूलाई के विश्वास दिलाउँछु भने गण्डकी प्रज्ञा प्रतिष्ठानमा कुलपति कुर्चीमा बसेर खुट्टा हलाउनु बसे होइन, तपाईँहरू जस्ताहरूलाई सहयोग गर्नको निम्ति हामी छ। त्यसमा ललित कला पनि छ, नाट्य र संस्कृति पनि छ। यसले त आज यस्तो उत्साह दियो। हिजो पनि हामी मिलेर काम गरेका हौँ यो पोखरा थिएटरसित। अहिले अर्को पनि एउटा जमात आयो, नङ र मासुको जस्तो सम्बन्ध छ। यो कहिले पनि नटुटोस् र गण्डकी प्रज्ञा प्रतिष्ठानले सहयोग गरेर पाओस् र सरकारले सुनोस् कि यो बिना राज्यको कुनै उन्नति हुन्छ भने भाषा, साहित्य, कला, संस्कृति र नाट्यको विकास नभइकन संसारको उन्नति सबको भावना बोकेको छ। यो नाटकले म बाल्किन समलाई सम्झिएँ है। बाल्किन समले राणा हटाएर सम बराबर भनेर जनतालाई गरे जस्तै हाम्रो नाटकले आज कसलाई हामीसँग रानी पनि बिहा गर्दैन भनिसकेका थिए।
वरिष्ठ रङ्गकर्मी अनुप बरालले पहिलो नाटकबाट नै रेनेसा थिएटरले गजबको इनिङ सुरु गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। नाटक टिमले सार्थक काम गरेर रङ्गक्षेत्रमा उदाहरणीय कार्य गरेको उहाँको भनाइ थियो। लामो समयपछि धेरै दर्शकको बीचमा नाटक हेर्न पाउँदा आफूलाई समेत ऊर्जा थपेको उहाँले बताउनुभयो। पोखरामै बसेर रङ्गकर्म अगाडि बढाउने आफ्नो अबको योजनामा यसले थप जोस थपेको उहाँले सुनाउनु भएको थियो।
नाममा पुनर्जागरण रेनेसा, यो अत्यन्तै सार्वजनिक नाम हो र यो नामअनुसार पहिलो प्रस्तुतिको रूपमा चरणदास चोरलाई उहाँहरूले लिएर आउनुभयो, नाटक गर्नुभयो। यो एकदमै उम्दा किसिमको नाटक थियो र नेपाली रङ्गमञ्चमा यसलाई अरू रङ्गकर्मीहरूले पनि खेल्नु भएको छ र पोखरामा यो खेलिएको थिएन, उहाँहरूले गरेर जमर्को गर्नुभयो र आफ्नो त्यो रङ्गकर्मप्रतिको चाहिँ एउटा चाहिँ सार्थक काम गर्ने एउटा चाहिँ उदाहरण पेस गर्नुभयो। यसले गजबको इनिङ भन्छु उहाँहरूको चाहिँ रङ्गमञ्चको क्षेत्रमा एज अ थिएटर ग्रुप होइन, यसको लागि तपाईँहरूलाई हार्दिक बधाई। यो नामअनुसार अझै राम्रो विषयवस्तुका, गहन विषयवस्तुका नाटकहरू गर्दै जानुहोस्। नेपाली रङ्गकर्ममा श्रीवृद्धिका लागि चाहिँ गर्नुपर्ने अरू थुप्रै कामहरू होलान्, तर नाटक मात्रै गरिराख्यो भने पनि त्यसले धेरै ठुलो प्रभाव पार्छ र धेरै समयपछि पोखराको रङ्गकर्ममा फर्केर यति धेरै दर्शकहरूको बिचमा, अघि त धेरै हुनुहुन्थ्यो, अहिले अलि पातलिनु भएछ, हेर्न पाउँदा नि हामीलाई धरी यसले एक किसिमको ऊर्जा थपेको छ। र पोखरामा बस्ने हुटुटी त जमानादेखि थियो, अहिले झन् त्यो झन् घनीभूत भएर गएको छ। यसको लागि सबै रङ्गकर्मीलाई म रङ्गमञ्चमा काम गर्ने सम्पूर्ण रङ्गकर्मीहरू जसले नाटकमा मञ्चमा बसेर काम गर्नुभयो र मञ्च पछाडि नेपथ्यमा बसेर काम गर्नुभयो, सबैलाई आभार व्यक्त गर्न चाहन्छु र आउने समयको लागि अझ राम्रो काम गर्नुहोस्।
पोखरा थिएटरका अध्यक्ष एवं क्रिएटिभ डाइरेक्टर परिवर्तनले रेनेसा थिएटरको स्थापना भएकोमा खुसी व्यक्त गर्नुभयो। यस्ता नाटक समूहको स्थापना हुनु आवश्यकता भएको उहाँले बताउनुभयो। सधैँ थिएटरले मात्र नाटक उत्पादन गर्न नसक्ने भएकोले प्रोडक्सन ग्रुपहरूको आवश्यकता भएको उहाँको भनाइ छ। रेनेसा थिएटरले पहिलो नाटकबाट नै सुखद सुरुवात गरेको उहाँले बताउनुभयो।
अब यो एउटा नयाँ संस्थाको स्थापना भएको छ, किनभने अब नाट्य ग्रुपहरू स्थापना हुनु एकदमै आवश्यक छ। विगतको 3-4 वर्ष नाटकहरूले एउटा इनिसिएसन लिएर नाट्यकर्म गर्यो। अब चाहिँ यसलाई निरन्तरता दिने हो भने चाहिँ नाट्य संस्थाहरू, प्रोडक्सन ग्रुपहरू बन्नु आवश्यक छ। एउटै संस्थाले सधैँ अब त्यति धेरै गतिविधि गर्न पनि सक्दैन।
अनि त्यो कति प्रभावकारी हुन्छ भन्ने कुरा पनि हुँदो रहेछ। त्यो भएर अब एउटा नाट्य संस्था जन्मेको छ अनि म एकदमै धेरै किन खुसी छु भने।
कलाकार प्रमिला तुलाचनले नाटक चरणदास चोरलाई मन पराउने दर्शकप्रति नमन गर्नुभयो। यसले पोखराको रङ्गक्षेत्रमा नयाँ ऊर्जा थपिएको उहाँको भनाइरहेको थियो।
निर्देशक निश्चल विमलजी र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारहरू र रङ्गकर्मीलाई माया गर्ने, यो स्टेजलाई माया गर्ने दर्शकहरूलाई म नमन गर्न चाहन्छु। र रेनेसा थिएटर जुन एउटा नयाँ भाइ बहिनीहरूको जोस र जाँगरले जुन एउटा।
नाटक चरणदास चोरको स्टेज म्यानेजर तथा रानीको भूमिका समेत निभाउनु भएकी एलिसा विकले उपस्थित दर्शकलाई स्वागत गर्दै नाटक हेर्न थिएटरसम्म आइपुग्ने दर्शकप्रति आभार प्रकट गर्नुभयो।
भएको छ र आज यसको रेगुलर सो समापन हुँदैछ। आजसम्म हामीलाई जतिजनाले पनि साथ दिनुभयो र हाम्रो छोटो नोटिसको आधारमा नै हामीलाई माया गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि यस नाटकको म स्टेज म्यानेजरको तर्फबाट र हाम्रो रेनेसा थिएटरको सम्पूर्ण परिवारको तर्फबाट सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
चरणदास चोर नाटकका निर्देशक निश्चल विमलले दर्शक तथा रङ्गकर्मीको साथले उत्साहित बनेको बताउनुभयो। नाटक गर्दा थुप्रै चुनौतीको सामना गर्नु परेको अनुभव सुनाउँदै उहाँले चुनौतीमा नै काम गर्दा मज्जा हुने बताउनुभयो। वर्षमा कम्तीमा एउटा नाटक रेनेसा थिएटरले गर्ने घोषणा उहाँले गर्नुभएको थियो।
साँच्चीकै खुसी लागेको छ। सर्वप्रथम चाहिँ हामी पोखरा थिएटर सुरु भएदेखि नै सबै साथीहरू लगभग यहाँ जोडिएर काम गर्दै आएका थिए। थुप्रै सिकाइहरू अनि भोगाइहरू पनि थिए। अनि प्रकाश सरसँग, दिदीसँग हामी यहीँ जोडिन पाउँदा पहिला कतै हेर्दै गर्दा सपना जस्तो लाग्थ्यो, भेट्न पाइन्छ पाइन्न, सँगै एउटै स्टेजमा यसरी भेट्न पाउँदा र लामो समयको अन्तरालपछि नाटक रेनेसा थिएटरको जन्म हुनु, पोखरामा साँच्चीकै रङ्गमञ्चको पुनर्जागरण हुनु, यसले एकदमै उत्साहित छौँ। र हामी अब अनुप सर पनि यहीँ बस्ने अघि भनिसक्नुभयो। अब यो भनेको हाम्रो लागि एकदम पोखरामा अब रङ्गमञ्च अगाडि बढ्दैछ। यसरी नै आउँदा दिनहरूमा पनि माया गरिदिनुहोस् रङ्गमञ्चलाई, धेरै माया गरिदिनु भयो यसपालि, पहिला पनि गर्नुभएको थियो। यो नाटक गर्दै गर्दा थुप्रै थिए चुनौतीहरू, तर चुनौतीमा काम गर्नु बहुत मजा हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। कति कमी कमजोरीहरू यो आज मङ्सिर 1 गतेदेखि आजसम्म आउँदै गर्दा कति धेरै कमी कमजोरीहरू चाहिँ आफैले पनि औँल्याइसकेको छु र कति राम्रा पक्षहरू पनि थिए होला, हजुरहरूले औँलाइदिनु भयो राम्रा पक्ष र नराम्रा पक्ष दुवै। अब आउँदो दिनहरूमा पनि रेनेसा थिएटरले, हामीले सुरुमै रेनेसा थिएटरको जन्म गराउने बेलामै के भनेका थियौँ भने कम्तीमा एक वर्षमा एउटा नाटक चाहिँ हामी गर्छौँ। हामी अहिले यो नाटक चरणदास चोरको समापन गर्दै गर्दा मैले के पनि घोषणा गर्न चाहेँ भने रेनेसा थिएटर ग्रुपबाट कम्तीमा वर्षको एउटा नाटक चाहिँ त्योभन्दा बढी हजुरहरूको साथ सहयोग हौसलाले नै अगाडि बढ्ने कुरा नै हो। तर हामी कम्तीमा एउटा नाटक चाहिँ हजुरहरूमाझ पस्कने नै छौँ।
रेनेसा थिएटर पोखरामा रहेर रङ्गमञ्चीय गतिविधिमा संलग्न भएका स्वतन्त्र रङ्गकर्मीहरूको समूह हो। कोरोनाको कारण थलिएको रङ्गकर्मलाई कसरी अगाडि बढाउन सकिएला भन्ने विषयमा छलफल हुँदै जाँदा यो समूह जन्मिएको थियो। पोखरा थिएटरको स्थापनासँगै हालसम्म यहाँ लामा छोटा गरेर कुल 56वटा नाटक मञ्चन भइसकेका छन्। समापन समारोहमा उपस्थित प्रमुख अतिथि र अतिथिहरूको हातबाट कलाकारलाई प्रशंसा पत्र समेत वितरण गरिएको थियो।
Our voice is your own diary.